नेकपाका नेता र कार्यकर्तालाई हामीले मिटिङहरूबाट, योजनाबाट निर्देशित गऱ्यौँ र हामीले धेरै कुरा होइन, तर आज यो देशमा सबैले मागिरहेको बेलामा खानको लागि पनि होइन भिख थाप्नुपर्ने स्थितिमा नेकपाका र नेता र कार्यकर्ताको घरमा अहिले खानाको कुनै समस्या छैन। नेता र कार्यकर्ताहरू कम्तीमा मागेर खानु नपर्ने ठाउँमा हामीले पुर्याएका छौँ। 1.5 वर्षमा, 3 वर्षमा हाम्रो टार्गेट के हो भने पार्टीलाई खानको निम्ति चन्दा माग्नेबाट मुक्त गर्ने हाम्रो अठोट हो। हामी आफैले मेहनत गरेर आज हामीले चाहिँ हेर्नुहोस् है, हामीले खानको लागि, भातको लागि हामी कसैसँग गुहार्नुपर्ने ठाउँमा हामी छैनौँ। यो त एउटा सानो उदाहरण मात्रै हो। भोलि नै हामी काठमाडौँमा एउटा होइन बुढा नीलकण्ठमा हामी सी व्यापार केन्द्र, सी बिजनेस सेन्टर पनि हामी खोल्दैछौँ। त्योमा पत्रकार साथीहरू पनि आउनुहोला, हामी त्यहाँ भनी पनि हालौँ। र हाम्रो यो कुरा हामीले नेकपाको कुरा होइन, हामीले यो कुरा तपाईँहरूलाई सुनाउन देखाउन चाहेको कुरा के हो भने नेपाल भिख मागेर बाँच्नुपर्ने देश होइन, मरुभूमिका देशहरूसँग गएर भिख थापेर बाँच्नुपर्ने देश हाम्रो होइन। हामीसँग जमिन छ, हामीसँग पहाड छ, तराई छ, हिमाल छ, स्रोत साधनहरू छ, सबै चिज छ। त्यसको नेतृत्व गर्ने हुती नभएका नेताहरूलाई देशको जिम्मा लगाउँदाखेरि जनताले धेरै दुःख पायो। त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई तोड्ने हाम्रो चाहिँ चाहना छ, हामी तोड्छौँ। एक दिन हाम्रो चाहना के छ भने नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, नेपालले विदेशबाट ऋण मागेर खाने होइन, गरिब देशहरूलाई सहयोग गर्ने देश बनाउने हाम्रो चाहिँ चाहना छ। हामीले यो देशबाट निर्यात गर्न सक्छौँ कि निर्यात गर्न सक्छौँ, हाम्रो कोसिस हुँदैछ। तेस्रो कुरा यो। चौथो कुरा के हो भने नेपालका हरेक व्यवसायीहरूलाई हामीले आश्वस्त पार्न चाहन्छौँ, विश्वस्त पार्न चाहन्छौँ नेपाली जनतालाई। हामीले धेरैतिरबाट लड्यौँ, प्रतिबन्ध पनि हामीले पछिल्लो समयमा झेल्यौँ, 2 वर्ष हामीले प्रतिबन्ध झेल्यौँ, त्यहाँबाट उठेर हामी फेरि फर्केर आएका छौँ। आज पनि हामीमाथि विभिन्न खालका घेराबन्दी र दबावहरू छन्। हामीले नेपाली जनताको मन छामेका छौँ, बन्दुकको मोर्चाबाट पनि हामी लड्यौँ, सबैतिरबाट गऱ्यौँ। र अहिले शिवाकोटीले भन्नुभयो जस्तै नेपालका मध्यम वर्ग, नेपालका बुद्धिजीवीहरू, व्यवसायीहरू, हामीले भनेका छौँ ती मित्र नै हुन्, हाम्रा क्रान्तिका मित्रहरू हुन् तिनीहरू।
ButwalToday.com. साझा विचार, ताजा समाचार।